नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। धितोपत्र कारोबार सञ्चालन नियमावली 2082 कार्यान्वयन सम्बन्धमा के के कुराहरू चेन्ज भएको छ र यो चाहिँ आउँदो सोमबारबाट हाम्रो सेयर बजारमा चाहिँ लागू हुँदैछ, त्यो विषयमा चाहिँ म तपाईहरु माझमा कुरा गर्न लागिरहेको छु। यो 2083 वैशाख 4 गते धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन नियमावली 2082 कार्यान्वयन सम्बन्धमा चाहिँ एउटा चाहिँ सूचना निस्किएको छ। उपरोक्त सम्बन्धमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको मिति 2083 1/3 गतेको सञ्चालक समितिको बैठकले संलग्न बमोजिम धितोपत्र कारोबार सञ्चालन नियमावली 2082 मिति 2083 वैशाख 7 गतेदेखि लागू गर्ने निर्णय गरेको बेहोरा सम्पूर्ण सरोकारवाला जानकारी गराउन यो सूचना गरिएको छ।
2083 सम्म भएको कारोबारमा एक नम्बर 58 58मा चाहिँ टप होल्डिङ गरेको त्यो होल्डिङ
साथै संशोधित नियमावलीको विनियम 7 को उपविनियम 5 र 6 को व्यवस्था यथाशीघ्र कार्यान्वयन गर्नको लागि कारोबार सदस्यलाई निर्देशन समेत दिएको बेहोरा अनुरोध छ भनेर धितोपत्र कारोबार सञ्चालकको लागि चाहिँ यो पठाइएको छ।
जानकारी होल्डिङमा
यसमा संशोधन भएको चाहिँ कुराहरू के छ भने यो विनियमको नाम धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन नियमावली 2082 रहेको छ।
होल्डिङ रहेको छ।
यो चाहिँ नाम मात्रै परिवर्तन हो, संशोधन भएको 2082 मा भएको हिसाबले चाहिँ यसको अलिकति परिवर्तन गरिएको छ। अनि धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 को विनियम 7 को संशोधन धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 यसपछिको मूल नियमावली भनिएको विनियम 7 को उपविनियम 4 पछि देखाएको उपविनियम उपविनियम 5 र उपविनियम 6 को थप गरिएको छ।
गरेर आरएमएफटी 1200 भन्दा बढी सेल गरेको 19,000
नेप्सेले निर्धारण गरेको कारोबार समय अघि वा पछि ग्राहकले कारोबार सदस्यको प्रणालीमा कारोबारको लागि आदेश दिएमा त्यस्तो आदेशलाई सम्बन्धित कारोबार सदस्यले समय प्राथमिकता क्रममा राख्ने व्यवस्था गरी कारोबार समय सुरु हुन साथ विनियम 12 को उपविनियम 2 अनुसारको सीमाभित्र भएको आदेश क्रमशः नेप्से प्रणालीमा प्रविष्टि गर्नुपर्नेछ भनेको छ।
तिरपन नियमावली चाहिँ होल्ड गरेको सञ्चालक गरेको वर्षको सेल
तपाईले दिउँसो बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म भन्दा अघि या पछि पनि तपाईले कुनै कम्पनीको सेयर किन्न चाहनुहुन्छ अथवा बेच्न चाहनुहुन्छ भने तपाईले नेप्सेमा चाहिँ त्यसलाई अपलोड गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ तपाईले कार्यान्वयन गर्न सक्नुहुन्छ।
होल्डिङ रहेको छ। क्लोज गरेको सेल गरेको जम्मा
त्यो चाहिँ एउटा नयाँ नयाँ नियम आउँदैछ। अनि 6 उपविनियम 5 बमोजिम आदेश प्रविष्टि गर्दा पछिल्लो कारोबार दिनको अन्तिम कारोबारको मूल्य 15% भन्दा घटी वा बढी नहुने गरी मात्र प्रविष्ट गर्नुपर्नेछ।
देखिन्छ। यो छ टप 10। इन्डियाको म्युचुअल फन्ड
कुनै कम्पनीको 400 रुपियाँमा कारोबार भयो 3 बजे र क्लोजिङ भयो भने त्यसको 15% भनेको 15 चौको 60, 60 रुपियाँ तल अथवा माथि हुने गरेर तपाईले चाहिँ आफ्नो कुनै कम्पनीको सेयर चाहिँ बिक्रीको लागि अथवा खरिदको लागि चाहिँ तपाईले गर्न सक्नुहुन्छ।
के हो धेरै टप 10 म तपाईँहरूलाई।
मूल विनियमावलीको विनियम 12 को संशोधन मूल विनियमावलीको विनियम 12 को उपविनियम र 1 र उपविनियम 2 को सट्टा देहाएका उपविनियम 1 को उपविनियम 2 राखिएका छन्। प्रारम्भिक कारोबार सत्रमा मूल्य प्रविष्टि गर्दा अघिल्लो दिनको अन्तिम मूल्यको 5% घटी वा बढी मूल्य सीमाभित्र रही गर्नुपर्नेछ। यस सत्रमा कारोबार नभएका आदेशहरूलाई नियमित सत्रमा प्रविष्ट गरी कारोबार हुने व्यवस्था गर्नुपर्नेछ भनेको छ। तपाईँले रेगुलर कारोबारमा पनि गरेको जुन कारोबार छ त्यसको 5% को अप एन्ड डाउन छ भने त्यसलाई पनि सकार हुने, त्यो पनि सकार हुनेछ। निरन्तर कारोबार सत्रमा उपविनियम बमोजिम कायम भएको मूल्यको 3% घटी वा बढी मूल्य सीमाभित्र रहेर पनि आदेश प्रविष्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा छ। पहिला चाहिँ हाम्रो 2% थियो, अहिले बढाएर 3% चाहिँ पुर्याएको देखिन्छ। र अर्को भनेको चाहिँ तपाईको मूल नियमावलीको विनियम 17 को संशोधन मूल विनियमावलीको विनियम 17 को उपविनियम 1 र उपविनियम 2 को सट्टा देहायका उपविनियम 1 र उपविनियम 2 राखिएका छन्। निरन्तर कारोबार सुरु हुँदा कायम रहेको नेप्से परिसूचक देहाय बमोजिम घटबढ भएमा देहाय बमोजिमको कारोबार सर्किट ब्रेकर लगाइनेछ भन्ने छ। निरन्तर कारोबार सुरु भएको 2 घण्टाभित्र नेप्से परिसूचक 5%ले घटी वा बढी भएमा 15 मिनटको लागि रोकिनेछ। पहिला चाहिँ के थियो भने यसमा 5% को ठाउँमा चाहिँ 4% थियो भने अर्को भनेको निरन्तर कारोबार सुरु भएको कुनै पनि समयमा नेप्से परिसूचक 8%ले घटी वा बढी भए पश्चात सो दिनको लागि कारोबार बन्द गरिनेछ। पहिला के थियो भने 6% भए पछाडि बन्द गरिने चलन थियो।
कुनै सङ्गठित संस्थाको प्रारम्भिक कारोबार सत्र कायम भएको धितोपत्र मूल्यको 15% भन्दा घटी वा बढी हुन गरेमा सो दिन कारोबार हुने छैन भनेछ। कम्पनीको हकमा चाहिँ 15% तल अप एन्ड डाउन भयो भने बन्द हुनेछ। नेप्सेको हकमा चाहिँ सुरुमा 5% पछि 8%। पहिला के थियो भने 4% चाहिँ घटबढ भयो भने 20 मिनटको लागि, अनि अर्को एक त्यस पछाडि 4मा 1% थपेर 5% घटबढ भयो भने 40 मिनटको लागि, र त्यसमा फेरि 1% घटबढ 6% भयो भने चाहिँ त्यो दिनको लागि कारोबार बन्द हुने थियो भने अहिले चाहिँ दुईवटा मात्रै अङ्क राखिएको छ, एउटा 5% एउटा 8%। यो चाहिँ अब आउँदो कारोबार दिनबाट सुरु हुनेछ। अब यसमा मेरो आफ्नो व्यक्तिगत विचारको कुरा चाहिँ नेप्सेको चाहिँ 5 र 8को चाहिँ that's fine भन्ने लाग्छ भने यो कुनै पनि कम्पनीमा 15%को कुरा छ, यो चाहिँ अलिकति धेरै नै भयो। पहिलाको जुन 10% छ त्यो नै ठिक थियो भन्ने लाग्छ। अब यसमा अलिकति बढी चलखेल हुनेहरूको लागि फ्लेक्सिबल भयो, अझ उनीहरूले स्पेस पाए भन्ने खालको बुझाइ चाहिँ मेरो छ। त्यसले गर्दाखेरि यसको बारेमा चाहिँ भोलि कारोबार नर्मल हुँदाखेरि स्मुथली जाँदाखेरि केही पनि फरक पर्दैन। कुनै पनि कम्पनीमा तलमाथि गरिँदाखेरि चाहिँ यसमा चाहिँ अलिकति थोरै विरोध आउन सक्ने सम्भावना चाहिँ मैले मेरो साइडबाट चाहिँ देखेको छु। जे होस्, यसमा केही परिवर्तन भएको छ। यो परिवर्तनको नियम चाहिँ आउँदो सोमबारबाट लागू हुँदैछ। यति जानकारी गराएँ। Thank you for watching.